नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपालमा शुक्रबार थप 1044 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1044 जनामा कोरोना देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,46,694 पुगेको छ।
त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1674 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 1271 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यसरी कोरोना मुक्त हुनेको संख्या अब 2,32,872 पुगेको छ। हाल 12,148 जना आइसोलेसनमा र 519 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 18,20,618 वटा PCR गरिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले पार्टीले गरेको निर्णय पार्टी अध्यक्ष केपी शर्मा ओलीले मान्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता बिडारीले पार्टी कुनै एक व्यक्तिको मात्र नभएको भन्दै पार्टीको हरेक निर्णय अध्यक्ष लगायत सबैले मान्नुपर्ने बताएका हुन्। उनले पार्टीभित्र निर्णय गर्दा कुनै समस्या देखे बहुमत र अल्पमतको आधारमा हरेक विषयको निर्णय हुन सक्ने तर्क पनि गरे।
त्यस्तै बिडारीले स्थायी कमिटिको आगामी बैठक अध्यक्ष ओलीको उपस्थिति भए पनि नभए पनि बस्ने स्पष्ट पारे। उनले अहिलेको सरकारले जनअपेक्षा अनुरूपको काम गर्न नसकेको धारणा राखेका छन्।
हाम्रो पार्टीले एउटा गडबड कहाँनिर थियो? अघि मैले भने पार्टी एकीकरण भइसकेको थिए छैन, पुरै कम्प्लिट। अब दुईटा अध्यक्षले सहमति गरेर बैठक बस्नुपर्ने, एउटा अध्यक्ष बैठकै बस्नु मान्नुहुन्न। अब बैठकै नबसी कहाँ कुरा गर्नु, टुँडिखेला गर्नु भएन, यहाँ आएर गर्नु भएन। त्यसकारण मेरो भनाइ अब बाटो लाग्यो। तपाईँहरू जस्तै पत्रकार साथीहरूले पनि भन्नुभयो, हामीले पनि भन्यौँ, अब बाटो लाग्यो। के बाटो लाग्यो? अब प्रधानमन्त्री आए पनि नआए नि बैठक चल्ने भयो, त्यहाँ सैद्धान्तिक कुरा हुने।
फरक प्रसङ्गमा नेता बिडारीले पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठको टेप प्रकरण आफूले पनि सुनेको भन्दै व्यक्तिगत लेनदेनको विषय हुन सक्ने बताए। उनले नेताहरूको लगानीका विषयमा छानबिन गर्ने निकाय रहेको भन्दै आवश्यक परे छानबिन हुन सक्ने धारणा राखेका छन्।
नेताले व्यापार गरे कि गरेनन्, गरे हो कि होइन, त्यो बारेमा छानबिन गर्न हामीले बडे बडे संस्था बनाएको छ, यस्तै होला भनेर। त्यो संस्थाका काम हो। अब अहिले हामीले यहाँ अन्दाज गरेर हाइपोथेटिक रूपमा कल्पना गरेर कुरा गर्नु हुँदैन। मैले सरसर्ती त्यो सुने, मैले पनि सुने, सुन्दाखेरि त्यसको चाहिँ सामान्य दुई तीन पक्षको बिचको विवाद, लेनदेन विवाद, व्यापार विवादमा उहाँ कहाँ पुगेको रहेछ, त्यो विवादमा चाहिँ कुरा गरेको जस्तो देखिन्छ। त्यसबाहेक चाहिँ नि अरू कुरो खास त्यस्तो देखिन्न। पछि ठहर्यो भने, बेठिक गरे रहेछ भने अब त्यो कानुन बमोजिम हुने, राजनीति बमोजिम हुने, राजनीतिक पार्टीले एक्सन लिने इत्यादि गरिहाल्छ।
नेकपा प्रवक्ताको लेनदेन सम्बन्धी टेप सार्वजनिक भएपछि सामाजिक सञ्जाल लगायतका वृत्तमा पक्ष र विपक्षमा तर्क वितर्क हुन थालेका छन्।
प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले तिलौराकोट गुरु योजनाले जिल्लाको मुहार फेरिने बताएका छन्। शुक्रबार मुख्यमन्त्री पोखरेलले कपिलवस्तुको चन्द्रौटामा निर्माण हुन लागेको स्मार्ट रिफ्रेस सेन्टरको शिलान्यास गर्दै लुम्बिनी प्रदेशकै पछाडि परेको कपिलवस्तुमा प्रदेश सरकार बनेपछि विकासले फड्को मारेको बताए। यस्तै उनले उत्तरी भेगमा रेल मार्ग र दक्षिणी क्षेत्रमा हुलाकी राजमार्गको कामले गति लिएको जानकारी समेत दिए।
कार्यक्रममा प्रदेश 5 का भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले प्रदेश क्षेत्रभित्र पूर्व पश्चिम सडक छेउछाउको फोहोर मैलाको समस्या रिफ्रेस सेन्टरले हटाउने बताएका छन्। 2 वर्षभित्र सम्पन्न हुने गरी पहिलो चरणको रु 3 करोड 64 लाख लागतमा भीमेश्वर ड्रिलिङ तथा निर्माण सेवाले रिफ्रेस सेन्टर निर्माण गर्ने जिम्मा पाएको छ। स्मार्ट रिफ्रेस सेन्टरमा रेस्टरुम, शौचालय, सावर रुम, पार्किङ स्थल, sitting area, pathway, road area, car washing, charging station, चालक कक्ष लगायतका संरचना बन्नेछन्।
गुणस्तरहीन मास्कको प्रयोगले अनुहारको छालामा विभिन्न समस्या देखिन सक्ने भन्दै गुणस्तरयुक्त मास्क मात्र प्रयोग गर्न चिकित्सकले सुझाएका छन्। कोरोना संक्रमणबाट बच्न मानिसहरूले मास्क लगाउनै पर्ने अवस्था रहेको र मास्कको धेरै माग हुँदा कम गुणस्तरको मास्कको प्रयोगले अनुहारको छालामा समस्याहरू देखिन सक्ने छाला तथा सौन्दर्य विशेषज्ञ डाक्टर धर्मेन्द्र कर्णले बताए।
उनले बजारमा पाइने कतिपय मास्कहरूमा 3 तह पनि नहुने गरेको र मास्कमा हुने तह नरम र गुणस्तरीय नभएको पनि बताए।
डाक्टर कर्णले गुणस्तरहीन मास्कको प्रयोगले मानिसको अनुहारमा एलर्जी हुने, ओठ सुक्खा हुने, मास्क लगाएको भागमा रातो हुने, मास्क अड्काउँदा कानमा दुखाइ बढ्ने, डन्डीफोरहरू आउने लगायतका समस्या हुने बताए। कोरोना संक्रमणबाट बच्न मास्क अनिवार्य हुने भए पनि अनुहारको छालाको लागि धेरै समय मास्क लगाउनु उपयुक्त नहुने डाक्टर कर्णको भनाइ छ।
कोरोनाको कहर आउनुभन्दा अगाडि हामीले लाउँथ्यौँ मास्क, तर साधारण सर्जिकल मास्क 1 घन्टा 2 घन्टा लाउँथ्यौँ। हामी डाक्टर चिकित्सक कर्मीहरू चाहिँ 1 घन्टा वा अपरेसन हुन्जेलसम्म मात्रै लाउँथ्यौँ, त्यसपछि फालिदिन्थ्यौँ। अहिले त हामी के गर्छौँ, घन्टौँ लाउनुपर्छ। घरबाट निस्क्यौँ मास्क, बिरामी हेऱ्यो मास्क लगाएर, बाहिर निस्क्यौँ मास्क लगाएर, जसले गर्दा के भइरहेछ भन्दाखेरि धेरै बेरसम्म भयो। र त्यो मास्क चाहिँ कति दिन युज गर्ने त हामीले? अब अहिले त सहज पनि भयो, बिचमा चाहिँ एकदम मास्कको क्राइसिस थियो, नपाउने, पाए पनि गुणस्तरहीन, विभिन्न किसिमको मास्क लोकल मार्केटमा त्यसमा क्वालिटी छैन। अब त्यो मास्कको मेटेरियलले गर्दा पनि समस्या धेरै भएको छ है। मास्कको खास हामी लाउँदाखेरि 3वटा लेयर हुनुपर्छ, बाहिरको भाग, मध्य भाग, भित्री भाग। बाहिरी भाग मोटो भए पनि बिचको भाग अलिक कटनको हुनुपर्छ र सबभन्दा भित्रको झन् नरम हुनुपर्छ, सफ्ट हुनुपर्छ।
डाक्टर कर्णले सम्भव भएसम्म कटनको 3 तहको मास्क प्रयोग गर्न सुझाव पनि दिएका छन्। उनले बालबालिकालाई बढी कसिलो मास्क लगाइँदा उनीहरूको कान पाक्ने समस्या समेत देखिने भएकाले मास्क लगाउँदा विशेष सुरक्षा ध्यान दिनुपर्ने उल्लेख गरेका छन्।
राष्ट्रवादी नागरिक समाजले राजसंस्था पुनर्बहालीको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। शुक्रबार समाजले काठमाडौँको शान्ति बाटिकामा राजसंस्था पुनर्बहालीको माग गर्दै प्रदर्शन गरेका हुन्। राजतन्त्र पुनर्बहाली गर्न ज्ञानेन्द्र शाहलाई नारायणहिटी दरबारमा भित्राउन, समावेशी राजसंस्था सहितको समृद्ध नेपाल बनाउन प्रदर्शन गरिएको समाजले जनाएको छ।
धार्मिक स्वतन्त्रता सहित हिन्दू, बौद्ध, किराँत अधिराज्य नेपाल कायम राख्नका लागि राजावादी प्रदर्शन गरिएको समाजले जानकारी दिएको छ। नेपालका राजनीतिक दलका कारण मुलुक धाराशायी बन्दै गएको र भ्रष्टाचार बढ्दै गएको भन्दै अब देशमा राजसंस्था पुनर्बहाली ढिलो भए झन समस्या थपिने प्रदर्शनमा सहभागीहरूले बताएका छन्। पछिल्लो समय राजावादीहरूले देशभरि नै प्रदर्शन गर्दै आएका छन्।
परापूर्व कालदेखि चलिआएको विवाह पञ्चमी यसपालि कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै परम्परागत हिसाबले मात्र मनाइने भएको छ। प्रत्येक वर्ष विवाह पञ्चमीको 2 साता अघिदेखि नै चहलपहल सुरु हुनेमा यस वर्ष विवाह पञ्चमी आउन एक साता बाँकी रहँदा समेत कुनै रौनक देखिएको छैन। यसपटक विवाह पञ्चमी पुस 4 गते शनिबार परेको छ। वर्षौंदेखि चल्दै आएको परम्परालाई यस वर्ष सीमित रूपमा मनाइने जनकपुर स्थित जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले बताए।
यसपटक विवाह पञ्चमीलाई सीमित रूपमा मनाउन सप्ताहव्यापी कार्यक्रम घोषणा गरिएको छ। मङ्सिर 29 गते जनकपुर धाम नगर दर्शन, 30 गते फुलबारी लीला, पुस 1 गते धनुष यज्ञ, पुस 2 गते तिलोकोत्सव र 3 गते मटकुर, 4 गते शुभ विवाह र 5 गते राम कलेवा विधि गरिनेछ। यसपटकको विवाह पञ्चमीमा भारतबाट जन्ती समेत नआउने जानकीका मन्दिरका महन्त वैष्णवले बताएका छन्। जन्ती आउने सम्बन्धमा यसअघिका वर्षहरूमा पहिला नै जानकारी आउने गर्दथ्यो, तर यसपटक भारतको अयोध्याबाट कुनै खबर नआएको वैष्णवले जानकारी दिए।
नेपाली महामारीको कारणले हाम्रो बोर्डर चाहिँ बन्द छ। अयोध्याबाट आउने जयन्ती जुन थियो त्यसको कार्यक्रम यसपालि छैन। अब यही हामी राम मन्दिरबाट जयन्ती आउँछ, जानकी मन्दिरले रिसिभ गर्छ र सूक्ष्म रूपमा मनाउने चाहिँ एउटा सामाजिक रूपमा र प्रशासनिक रूपमा निर्णय भएको छ। विधि सबै हुन्छ, नगर दर्शन, अब फुलबारी लीला, धनुष यज्ञ, तिलक, मटकोर, विवाह, रामकलेवा विधि सप्त दिवसीय सबै हुन्छ रामलीलाको माध्यमबाट। तर भिडभाड, प्रचार प्रसार यो चाहिँ सूक्ष्म रूपमा नाइको बराबर छ।
प्रचार प्रसार नगरिए पनि विवाह पञ्चमीमा लाखौं श्रद्धालु जमघट हुने र कोरोना भाइरसको पनि जोखिम हुने भएको तथा असुरक्षाको वातावरण पनि सिर्जना हुने भएकाले यसको समन्वय गर्नका लागि सुरक्षा निकायलाई अनुरोध गरिएको समेत महन्त वैष्णवले जानकारी दिएका छन्। भगवान राम र सीताको विवाह भएको स्मरणमा प्रत्येक वर्ष विवाह पञ्चमी मनाउने गरिन्छ।
संयुक्त राज्य अमेरिकामा सङ्घीय कानुन बमोजिम एक व्यक्तिलाई बिहिबार मृत्युदण्ड दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले आफ्नो कार्यकाल सकिनै लाग्दा सङ्घीय कानुन बमोजिम मृत्युदण्ड दिएको भन्दै चौतर्फी विरोध पनि भएको छ। इन्डियाना राज्यको टेरी हट कारागारमा 40 वर्षीय अफ्रिकी अमेरिकी ब्रान्डोन बर्नार्डलाई सुईबाट घातक विषाक्त दिएर मृत्युदण्ड दिएको हो।
सन् 1999मा टेक्सासमा भएको एक हत्याकाण्डमा बर्नार्डको संलग्नता पुष्टि भएको थियो, जतिबेला उनी 18 वर्षका थिए। कारागारमा बर्नार्डले राम्रो व्यवहार गरेको र उनीमा धेरै सुधार आएको भन्दै उक्त मृत्युदण्डलाई आजीवन कारावासमा परिणत गर्न झन्डै 5 लाख व्यक्तिले लिखित अनुरोध गरे पनि सङ्घीय अधिकारीहरूले त्यसलाई सुनवाई गरेका थिएनन्। सन् 1999मा टेक्सासमा एक दम्पतिलाई लुटपाट गर्ने क्रममा बर्नार्ड सहित अरू 4 किशोरहरूले ती दम्पतिलाई हत्या गरी उनीहरू चढेको कारमा राखेर आगो लगाइदिएका थिए। बर्नार्डले गोली नचलाए पनि आगो लगाउन मद्दत गरेका थिए। बर्नार्डका अर्का साथी एवं गोली चलाउने क्रिस्टोफर भियालबालाई गत सेप्टेम्बरमा मृत्युदण्ड दिएको थियो। उनी पनि घटना हुँदा 19 वर्षका मात्रै थिए। समूहका अरू सदस्यहरू भने घटना हुँदाका दिन 18 वर्ष नपुगेको भन्दै अदालतले सुधार गृहमा पठाएको थियो।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटको लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।